म हिलोमा डुब्नु भएको भएर म सधैँ त्यो सम्भावना रहेन, तर कृषि कर्म गर्ने परिवारको सदस्य हुँ। त्यो सदस्य भएका कारणले यो आज भएका रोपाइँहरू, हामीले उत्पादन गर्ने चिजहरू म खासै नौलो छैन। म आफैले उत्पादन गरेको म तपाईँलाई बताउँ, मैले आफैले उत्पादन गरेको चामल मन्त्रीको क्वार्टरमा ल्याएर बसेर खाछु, आलु आफ्नै जमिनको ल्याएर खाएको छु। त्यस कारणले गर्दाखेरि मलाई यो अत्यन्त गर्व लाग्छ।
यस वर्षको बजेटले जैविक मलमा पनि अनुदान दिने जुन अहिलेको थालनी सुरु भएको छ, यसमा चाहिँ हाम्रो पार्टीले नै त्यो विशेष पहल कदमीमा भएको हुनाले अब कृषकहरूलाई चाहिँ कृषकको उत्पादन बढ्छ भन्ने चाहिँ हामीलाई आश छ।
हामी आज दही चिउरा र धान रोपाइ गर्छौँ।
स्याबास।
गीत गाए पनि हुन्छ। हामीले धान रोपाइ र दही चिउरा खायौँ।
वाह।
जीवन जोगाउने धान किसानको शान सबैले।
गर्दछु। नेपाली कङ्ग्रेसका सभापति आदरणीय धर्मानन्द श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। खाना र मैले प्रत्येक गर्दछु। वडा अध्यक्ष अच्युत अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। मधेस प्रदेशको प्रदेश सदस्य
धान दिवसको अवसरमा बहादुर महर्जनज्यू, प्रमुख अतिथि केन्द्रीय सहमहामन्त्रीज्यू उहाँ आउँदै हुनुहुन्छ। त्यस्तै विशिष्ट अतिथि आदरणीय रामनाथ अधिकारी दाई जो कृषि मन्त्री हुनुहुन्छ, त्यस्तै पूर्व मन्त्री युवा तथा खेलकुद मन्त्री एवं माननीय राजेन्द्र कुमार केसीज्यू, मैले बिर्सेछु आदरणीय जितजङ दाई केन्द्रीयलाई यहाँ आइदिनु भएको छ, त्यसको लागि म विशेष विशेष धन्यवाद दिँदै यहाँहरू सम्पूर्णको यो आजको यो कार्यक्रममा बसाइ राम्रो र रमाइलो हुनेछ भन्ने अपेक्षा राख्दै स्वागत गर्दै आफ्ना छोटो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
वडा नम्बर 9 का आदरणीय सभापति एवं यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, आजको यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित रहनुभएका नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय जितजङ बस्नेतज्यू, त्यसैगरी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री आदरणीय नेता राजन कुमार केसीज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यज्यूहरू, त्यसैगरी नेपाल महिला सङ्घका आदरणीय केन्द्रीय अध्यक्षज्यू, मैले देखिरहेको छु हाम्रो प्रदेश सांसदज्यू लगायत थुप्रै पार्टीका महत्त्वपूर्ण नेताहरू यहाँ उपस्थित हुनुहुन्छ। महत्त्वपूर्ण नेताहरूलाई सबैलाई मैले सम्बोधन गर्न सकिनँ, तसर्थ म यहाँ उपस्थित आदरणीय अग्रज महत्त्वपूर्ण ओहदामा रहनुभएका आदरणीय नेतागण उपस्थित आजको धान दिवसमा उपस्थित रहनुभएका मैले आदर र सम्मान गर्नुपर्ने आदरणीय अग्रज महिला दिदीबहिनीहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म नेपाल कृषि श्रमिक सङ्घ बीपी कोइराला जय नेपाल समाज चन्द्रगिरी नगरपालिका, नेपाली काङ्ग्रेस चन्द्रगिरी नगरपालिका वडा नम्बर 9 लगायत थुप्रै संस्थाहरूको संयुक्त आयोजनामा भएको यो 22औं राष्ट्रिय धान दिवसका अवसरमा म नेपाल सरकारका प्रतिनिधिका हिसाबले म यहाँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु भने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। म लामो समय लिने पक्षमा छैन। मेरो नेताहरू यहाँ हुँदाहुँदै केन्द्रीय सदस्यज्यूहरू यहाँ रहँदा रहँदै मैले धेरै लामो बोल्नु जरुरी छैन। म राज्यको एउटा प्रतिनिधिका नाताले म यति मात्रै निवेदन गर्न चाहन्छु, हामी आयात प्रतिस्थापन गर्दैछौँ। हामीले हाम्रो जमिनमा भएको जमिनको आकार अनुसार धान रोपेर हुन्छ, मकै रोपेर हुन्छ, गहुँ रोपेर हुन्छ, हामी आफू आत्मनिर्भर बन्ने काममा लागौँ। जबसम्म हामी आत्मनिर्भर हुन सक्दैनौँ तबसम्म हामी समृद्धि प्राप्त गर्न सक्दैनौँ। लामो समय भयो, बीपी कोइरालाले 2015 सालको आम निर्वाचन पश्चात सबै नेपालीहरूलाई म जस्तै बनाउने जुन अठोट बीपी कोइरालाले राख्नु भएको थियो त्यो आजसम्म पुरा हुन सकेका छैन। तसर्थ म सबैसँग निवेदन गर्न चाहन्छु, जमिन खाली नराखौँ। हामीले उत्पादन भएको ठाउँमा, हुने ठाउँमा खाली राख्यौँ भने जमिनले श्राप दिन्छ भन्ने हामीले त्यो कथा पूर्वजहरूले भन्नुभएका कुरा हामीले सुनेका छौँ। तसर्थ फेरि दोहोऱ्याएर निवेदन गर्न चाहन्छु, हामी कृषि प्रधान देशका नागरिक हौँ। कृषि प्रधान देशको नागरिक भएका कारणले कृषि कर्म गर्नेहरूलाई सबैले सम्मान गरौँ। सम्मानित मान्छे आफूले उत्पादन गर्छ, आफूले खान सक्छ र अरूलाई खुवाउन सक्छ भने यो मुलुकको सम्मानित व्यक्ति भनेकै त्यो किसान काम गर्ने कृषक हो। त्यसकारणले मैले यहाँहरूसँग लामो समय नलिकन फेरि पनि म निवेदन गर्न चाहन्छु, 22औं धान दिवसका अवसरमा सहभागिता जनाउनका लागि आफ्नो ठाउँबाट उपस्थित हुनुभएका सबै आदर र श्रद्धा गर्नुपर्ने व्यक्तित्वहरूलाई आभार व्यक्त गर्न चाहन्छु र आजको दिन हाम्रा महामानव बीपी कोइरालालाई सम्झने चेष्टा गरौँ र खाली जमिन नराखौँ। यही शुभकामना, यही शुभेच्छा सहित मेरो आफ्नो भनाई यही अन्त्य गर्दछु। धन्यवाद, नमस्कार, जय किसान, जय नेपाल।
रामनाथ अधिकारी दाजुलाई धन्यवाद दिन चाहन्छु र अब छोटो शुभकामना मन्तव्य यसै पठाउने हामीले आशा र अभिलाषा पनि राखेका छौँ। उहाँ फेरि पनि उम्मेदवार हुनुहुन्छ र अब म यो क्षेत्रका विकासवादी नेता
आदरणीय गणेश महर्जनजी, व्यासमा रहनुभएका नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्यजी, माननीय मन्त्रीजी, उपस्थित रहनुभएका, यो मुलुक कृषि प्रधान देश हो। कृषि मूलस्य जीवन, जीवनको मुख्य आधार नै कृषि हो भन्ने जुन उक्तिलाई चरितार्थ गर्नका लागि हरेक वर्ष असार 15 गतेलाई हामीले कृषि धान दिवसको रूपमा, राष्ट्रिय कार्यक्रमको रूपमा आज तपाईँहरू सामु म उपस्थित भएको छु। उत्पादन बढाउँ र हाम्रो प्रमुख खाद्यान्न बालीमध्ये धान प्रमुख खाद्यान्न हो। त्यसकारण धान हामीले उत्पादन बढाउन सकेको खण्डमा यो मुलुकले चाहिँ आत्मनिर्भर पनि गर्न सक्छ र विदेशी पैसा पनि चाहिँ हामीले चाहिँ आयात गर्नका लागि, धान चामल आयात गर्नको लागि दिनु पर्दैन भन्ने सन्दर्भमा आज सरकारले के गरेर यो मुलुकमा धानको उत्पादन बढी गर्न सकिन्छ, के गरेर कृषकहरूलाई प्रोत्साहन गर्न सकिन्छ, इन्करेज गर्न सकिन्छ भनेर राष्ट्रिय कार्यक्रमको रूपमा असार 15 गते आएको छ। र आज काठमाडौँ त अब बिस्तारै बिस्तारै कृषियोग्य जमिन घट्दैछ, तर अब मुलुकभरिको अवस्थामा पनि कुनै पनि जमिन बाँझो नराखौँ, जहाँ धान हुन्छ, कोदो हुन्छ, मकै हुन्छ। र हामीले अहिले खरबौँ खरबौँको जुन आयात गरिरहेका छौँ त्यो आयातलाई हामीले चाहिँ कमसेकम आत्मनिर्भर मात्रै हुन सक्यौँ, किन्न मात्रै परेन भने पनि खरबौँ रुपियाँ यो मुलुकले बच्न सक्ने अवस्था भए हुनाले यो सरकारले कार्यक्रम लिएर आएको हो। आज हामी सबै यो कार्यक्रममा सम्मिलित छौँ। र मैले कृषि मन्त्री यहाँ हुनुभएको बेलामा मैले भन्नुपर्ने हुन्छ कि अहिले पनि चाहिँ गाउँ गाउँमा, काठमाडौँमा पनि र अन्य
कृषक भएको ठाउँमा मल खादको ठुलो अभाव छ। तपाईँ कृषि मन्त्री एउटा कृषकको पनि छोरो र तपाईँले दुःखमा कुटो कोदालोदेखि लिएर धुलो फालोसम्म तपाईँले खाएर हुर्केको मान्छे हो। तपाईँले कसरी हुन्छ यो मुलुकलाई उत्पादन कसरी बढाउन सकिन्छ, यहाँको जमिनहरूलाई कसरी उत्पादन र उत्पादकत्वमा अगाडि बढाउन सकिन्छ र आम कृषकहरूलाई समयमै मल बिजनहरू चाहिँ वितरण गरेर कृषि उत्पादनलाई बढाउने काममा आज राज्यको महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ। तपाईँको ध्यान आकर्षण गर्न चाहन्छु। अर्को कुरा तपाईँको अहिले तपाईँको चाहिँ अब तपाईँले धानको समर्थन मूल्य 2800 रुपियाँ तोकिदिनु भयो। आज झापादेखि छ सिमरादेखि सारा 1700-1800 रुपियाँमा धान बेच्न चाहिँ बाध्य छ र त्यो धान इन्डियामा जान्छ, फेरि 4500 करिब करिब चाहिँ 4000 फेरि किनेर ल्याउन सक्ने अवस्था छ। हाम्रो धान बालीका सम्बन्धमा पनि हाम्रो धान कम्पनीहरू पनि छ। अहिले सरकारले किन्ने व्यवस्था रहोस्, सरकारले अहिले कृषकको चाहिँ समर्थन मूल्यमा धान किन्न सकोस् र नेपालमा आयात गर्न नसक्ने। हाम्रो तराईको सारा धान सस्तोमा इन्डिया जाने, फेरि 3-4 महिनापछि हामीलाई अभाव भएको बेला फेरि इन्डियामा आउने अवस्था छ। उखुको अवस्था त्यस्तै छ, धानको अवस्था त्यस्तै छ। त्यसकारण सरकारले राम्रो खालको नीति लिएर आएर यो कृषि उत्पादन पनि बढाओस्, उत्पादकत्व पनि बढाओस् र यस्ता खालको नीति निर्माणले पनि यो मुलुकमा हाम्रो धान चाहिँ अहिलेलाई निर्यात पनि पछि आयात गर्नुपर्ने अवस्था नहोस् भनेर तपाईँलाई म ध्यान आकर्षण पनि गर्न चाहन्छु। समर्थन मूल्य 2800, अहिले कृषकले भुटुको मूल्य 1500-1600 रुपियाँ पर्दो रहेछ। एक टन चाहिँ भुटुको मूल्य धान 1700-1800 बेच्नुपर्ने बाध्य छ। यो किन भइरहेको होला? यसतर्फ पनि मन्त्रालयको ध्यान आकर्षण होस् र कृषकले समयमा बिउ बिजन पाउन् भन्ने अनुरोध गर्दै ध्यान आकर्षण गर्दै आज सबै कृषक साथीहरू यहाँ उपस्थित हुनुभएको छ। कसरी हुन्छ आफ्ना जमिनमा सुक्खा जमिन, बाँझो जमिन, मलिलो जमिन, सबै जमिनमा फलफुल रोपेर हुन्छ, केही न केही रोपेर खाद्यान्न उत्पादन गरेर फलफुल खाद्यान्न उत्पादन गरेर यो मुलुकलाई चाहिँ आत्मनिर्भर गरौँ भन्ने निवेदन गर्दै बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
अतिथिको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र त्यस्तै बागमती प्रदेश सभा सदस्य आदरणीय उषा मिश्रज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सबैलाई आफ्नो कर्म गर्नुपर्छ अनि मात्रै फलको आशा गर्ने भन्ने प्रेरणा दियोस्। पूर्व वक्ताज्यूहरूले धेरै राम्रो राम्रो कुरा राखिसक्नु भएको छ। म धेरै लामो समय लिन, आज हामी भाषण नगरौँ, कामै गरौँ भनेर आएका छौँ। हामी काममा विश्वास गर्ने नेपालीहरू हौँ। बोल्न दिनुभयो, धेरै धेरै आभारी छौँ। धन्यवाद। जय नेपाल।
असार 15 को धान रोपाइँ हजुरलाई हार्दिक शुभकामना।
हजुर, धन्यवाद।
यो तमाम यो कृषकहरूलाई, दाजुभाइ दिदीबहिनीलाई के भन्नुहुन्छ, हजुरको सन्देश के छ?
सर्वप्रथम त म नेपाल सरकारको तर्फबाट आज असार 15 गते धान दिवसका अवसरमा सबै देशभरिका किसान नागरिकहरूलाई म हार्दिक बधाई भन्न चाहन्छु, साथसाथै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। किनकि आज असार 15 हामी पुरानो एउटा संस्कारबाट हुर्किएर आएको मान्छे, कृषि प्रधान मुलुकमा हामीले जन्म लिएका छौँ। हामी आज माना रोपेर मुरी उत्पादन गर्ने हाम्रो एउटा आम प्रचलन छ। त्यस कारणले माना रोपेर मुरी उत्पादन गर्ने काममा आज हामी देशभरिका किसानहरू संलग्न भएका कारणले पनि मैले अघि चाहिँ मतलब बधाई दिएको हुँ, धन्यवाद व्यक्त गरेको हुँ। तसर्थ हामी आफूले उत्पादन गरेको चिजबाट हामी आत्मनिर्भर बनाउँ, आयात प्रतिस्थापन गर्नुपर्ने जरुरी छ। हामीले खाली बाँझो जग्गा नराखौँ, बाँझो जग्गा राख्दाखेरि हामीलाई पनि श्राप दिन्छ भन्ने मैले सुनेको छु, सत्य कति होला, तर म यति आग्रह गर्न चाहन्छु, जमिनमा जे उत्पादन हुन्छ त्यो खेती गर्नका लागि सबैजना एक ठाउँमा उभियौँ। यही किसिमको देशभरिका सबै किसानहरूलाई म यही निवेदन गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद मन्त्रीजी।
देशवासीहरूमा यो 22औं धान दिवसको शुभकामना दिन चाहन्छु। आज चन्द्रागिरी नगरपालिका 9 नम्बर वडामा आज विशेष अवसर, यो अवसर पारेर हामीले एउटा कार्यक्रम आयोजना गऱ्यौँ। यो कार्यक्रममा हाम्रो मन्त्रीज्यू नै स्वयं उपस्थित हुनुभएको छ। नेपाली काङ्ग्रेसका तर्फबाट धेरै केन्द्रीय सदस्यहरू, त्यस्तै यहाँको माननीयज्यू लगायत उपस्थित भएर आज यो एउटा उत्साहजनक रूपमा चाहिँ एउटा कार्यक्रम हामीले शुभारम्भ गऱ्यौँ। यो सन्देश चाहिँ खासै गर्दाखेरि चाहिँ मन्त्रीज्यूले भने चाहिँ बाँझो जमिन राख्नुभन्दा जहाँ जे फल्छ त्यही अनुसारको चाहिँ उत्पादन गर्नुपर्छ भन्ने कुरा राख्न चाहेँ। धन्यवाद, नमस्कार।
हजुर धन्यवाद, thank you. यो धान रोपाइ हजुरलाई कस्तो लाग्छ?
रमाइलो छ, असाध्यै नै रमाइलो भयो। त अब यसपालिको 15 गते असार महिनामा असाध्यै रमाइलो गर्ने धान रोप्नु होला।
हजुरले धान रोपे कति वर्ष भयो यहाँ?
मैले धान रोपेको त भइसक्यो, धेरै वर्ष भइसक्यो। अहिले 2-3 वर्ष भइसक्यो खेतमा नगएको म। बिरामी
अनि खेत कतिको छ अहिले, बाँकी छ कि छैन, बाँझो छ कि के छ?
बाँझो होइन, अरूलाई रोप्नु दिएको छ खेत छ।
आफूले रोप्न सकिँदैन, कारण के होला?
खुट्टा दुखेर खुट्टा दुखेको छ, त्यस भएर म खेतमा जान सकेन। अनि अब छोरा बुहारीको भ्याउँदैन, छोराको भ्याउँदैन, अफिस जानुपर्छ। बुहारीहरूको बच्चाहरू हेरेर खाने तुलाएको सबै गरेर जानु पाउँदैन, अनि गएकै छैन खेतमा।
भनेपछि खेत गर्ने मान्छेको कमी छ अहिले।
गरेकै कामै गरेको छैन। 3 वर्ष भइसक्यो धान रोप्नु नपाएको, अरूलाई रोप्नु दिएछ, बाँझो चाहिँ राखेको छैन, काम गरेकै छ।
हस् धन्यवाद। गाउँ त गीत गाउनु सबैलाई।
ल,
रोपेर चुरौला बनाई कुलो लगाई पानी आएर घोडौला गालामा साना पसिना दाना मरौलाई घाम भोक र तिर्खा कसरी भुले कि।
thank you.
मन्त्रीजी के भन्नुहुन्छ बच्चाहरूलाई?
बच्चाहरूलाई विशेष धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। यति सानो नानी बच्चाहरूले हामीले खाने बिहान बेलुकीको चामलको भात खेतमा रोपेर मात्रै प्राप्त हुने रहेछ भन्ने कुराको शिक्षा यी नानीहरूले प्राप्त गर्नुहुन्छ। त्यस कारणले म यी नानीहरूसँग अत्यन्त खुसी छु। उहाँले सुरुमै यो कुराहरू जान्ने अवसर पाउनुभयो। उहाँहरूको भविष्य पनि हामीले काम नगरिकन खान नपाउने रहेछौँ एकातिर भने जमिनबाट फल्ने रहेछ भन्ने कुरा जानकारी उहाँहरूलाई प्राप्त भएको छ।
कस्तो राम्रो सन्देश, कस्तो राम्रो सन्देश भयो। हजुरले आज धान रोप्नुभयो,
यो अत्यन्त हजुर हजुर, म आज तेस्रो ठाउँ हो यो हिलोमा डुबियो।
हिलोमा रोप्नुभयो, कति वर्ष भयो हिलोमा रोप्नु भएको?
म हिलोमा डुब्नु भएको भएर म सधैँ त्यो सम्भावना रहेन, तर कृषि कर्म गर्ने परिवारको सदस्य हुँ।
हजुर,
त्यो सदस्य भएका कारणले यो आज भएका रोपाइँहरू, हामीले उत्पादन गर्ने चिजहरू म खासै नौलो छैन। म आफैले उत्पादन गरेको म तपाईँलाई बताउँ, मैले आफैले उत्पादन गरेको चामल मन्त्रीको क्वार्टरमा ल्याएर बसेर खाछु, आलु आफ्नै जमिनको ल्याएर खाएको छु। त्यस कारणले गर्दाखेरि मलाई यो अत्यन्त गर्व लाग्छ, खुसी लाग्छ। म सबैलाई खुसी साट्न चाहन्छु।
देशैभरि बाँझो अवस्था छ खेतबारीहरू।
म एउटा संस्कारमा हुर्किएको मान्छे, बाँझो जमिन हामीले राख्यौँ, म मेरो जमिन बाँझो रह्यो भने एक दिन न एक दिन त भोको पर्छ, सम्पत्ति भएर मात्रै पनि हुँदैन भन्ने श्राप दिन्छ अरे। बाँझो जमिन कसैले पनि नराखौँ।
हजुरको सन्देश हार्दिक बधाई छ।
धन्यवाद।
खुसी छु। धेरै साथीहरू यहाँ चाहिँ विभिन्न पार्टीका तह तब्कामा राजनीति गरिराख्ने महानुभावहरू पनि आउनुभएको छ। एकदमै खुसी लागेको छ। यो कार्यक्रम हामीले आयोजना गरेका छौँ। यस्तै कार्यक्रम हामी आगामी वर्षमा पनि अझै यो ठाउँको कन्जेस्टेड एरिया छ, अलिकति साँघुरो छ, राम्रो ठाउँमा गर्नेछौँ। कृषिमूलक धान के अरे कृषिमूलक देश हाम्रो नेपाल जहिले पनि हराभरा नै राख्नुपर्छ। माटोमै जन्मियौँ, माटोमै हुर्कियौँ, माटोमै बिराउने यो जिन्दगीलाई चाहिँ अझै कृषियोग्य बनाउनुपर्छ भन्न चाहन्छु।
हस् धन्यवाद, thank you. नमस्ते, आज के भन्नुहुन्छ असार 15?
Namaskar, today is Asar 15. We eat dai and chura. We also do dhan ropai.
वा, आज असार 15 दही चिउरा खाने, धान रोपाई गर्ने रमाइलो दिन हो भन्न खोज्नु भएको हो।
Oh.
अरू कसले बोल्नुहुन्छ? ल बोल्नुहोस्।
We do dhan ropai.
Thank you,
हामी आज दही चिउरा र धान रोपाई गर्छौँ।
स्याबास।
गीत गाए पनि हुन्छ। हामीले धान रोपाई र दही चिउरा खायौँ।
वा, अरू के भन्नुहुन्छ?
खेल्यौँ अनि रोप्यौँ।
यस्तो अवसर प्रदान गर्नुभयो। प्रत्येकपल्ट हामीले स्कुलमा त धान रोपाइँ गर्छौँ नै, सानो हाम्रो बारी छ त्यसमा गर्छौँ। आज खुल्ला होइन खेतमा नै धान रोपाइँ गर्न पाउँदा हाम्रो नानी बाबुहरू पनि एकदमै रमाइलो मान्नु भएको छ, खुसी हुनुहुन्छ। उहाँहरूले नयाँ कुरा सिक्नुभयो। सधैँ त अब चामल त देख्नुहुन्छ, त्यो चामल कहाँबाट आउँछ, कसरी आउँदो रहेछ भनेर आज बल्ल उहाँहरूले चाहिँ धानको बिउ रोपेर चाहिँ अब यसैलाई हामीले धान फलाउँछौँ होइन, अनि त्यहाँबाट किसान अङ्कलहरूले काटिसिन्छ, त्यसलाई लगेर झाटिसिन्छ, अनि मेलमा लगेर कुटेर हामीले चाहिँ त्यसलाई चाहिँ के गर्छौँ, घरमा चामल बनाएर भात पकाएर खाने हो है। हो ल, त्यसरी सबैजनालाई thank you भनौँ ल हामीले।
आजको यो धान रोपाई कार्यक्रम भइरहेछ, के भन्नुहुन्छ?
धन्यवाद। सर्वप्रथम यो नेपाल तरुण दल केन्द्रीय समितिको साथीहरूलाई आज मच्छे गाउँमा जुन खालको धान दिवस भयो, कृषि मन्त्रीज्यू आएर यो देशमा यो कृषि क्रान्ति देश हो, यो कृषि क्रान्तिको लागि आज मच्छे गाउँबाट स्टार्टिङ भएको छ। माना रोपेर मुढी फलाउने दिन हो। हामी नेपालीहरू कृषिमा आत्मनिर्भर भएको देश हो। हामीले अब देशभरि खेतबारी बाँझो राख्नु हुँदैन भन्दै अब हामीले आफ्नो गाउँबाट यो धान दिवस मनाउँदै अब हामीले कृषि क्रान्ति गर्नुपर्छ भन्दै आज कृषि मन्त्रीज्यू आउनु भएको छ, नेपाल तरुण दलको केन्द्रीय अध्यक्षज्यू आउनु भएको छ। हामी युवाहरू वैदेशिक रोजगारमा होइन, अब हामीले कृषि क्रान्ति गर्नुपर्छ भन्दै नेपाल तरुण दलको जिल्ला अध्यक्ष साथीहरू र हामी जिल्ला कमिटीका हामी केन्द्रीय सदस्य साथीहरू सबै धान रोप्न आएको छ। अब हामीले विदेशबाट धान किनेर ल्याउने होइन, आफ्नै ठाउँबाट धान रोपेर हामीले अब चामलको भात खानुपर्छ भन्दै
धन्यवाद। धन्यवाद।
अहिले अब पहिला जस्तो छैन, खेतीको जमिन सबै अब प्लटिङ गरेर बिगार्यो। तर आजको यो असार 15 गतेको दिनमा तपाईँहरू गाउँमा आएर धान रोप्नु पाउँदा साह्रै खुसी लाग्छ। समस्त तरुण युवाहरूबाट हजुरहरूलाई नमस्कार। ह्याप्पी असार 15 है, दही चिउरा। धन्यवाद।
साथ दही चिउरा।
वा ल, यता यता बहिनीहरूलाई आज असार 15 धान रोप्दै हुनुहुन्छ?
हजुर, धान रोप्दैछु दाइ। ह्याप्पी असार 15 भन्छ।
असार 15 होइन, धान यो असारमा रोपेर मङ्सिरमा मुरी फलाउने हो। अब छोराहरूलाई विदेश नपठाउने हो होइन, यहीँ उन्नति प्रगति हुने हो, शिखर चुनाउने हो, खेतीपाती गर्ने हो। कहीँ खेतीबारी बाँझो नराख्ने भाइ, त्यही भएर हामी खेतीपातीमा गर्नु आएको। ल thank you मेरो भाइ।
हाम्रो नेपाली दाजुभाइलाई चाहिँ स्वदेशमै बसेर केही रोजगारको होइन कामहरू गरौँ भन्न चाहन्छौँ।
हो नि
त्यही हो,
सबै खेतबारी बाँझो छ गाउँतिर, सबै नेपालमा काठमाडौँमा मात्रै छ।
नेपाली युवाहरू चाहिँ विदेशतिर धेरै लम्क्यो, अब चाहिँ यहीँ खेतीपातीतिर लम्क्यौँ भन्न चाहन्छौँ।
ल धन्यवाद है। अनि
जय नेपाल। आज यो असार 15 गतेको दिन चाहिँ हाम्रो मानो रोपेर मुरी फलाउने भन्ने जुन नेपाली समाजमा छ, त्यसै कारण आज हाम्रो नेपाल तरुण दल केन्द्रले चाहिँ धान रोपाई दिवस आज मनाउने, 15 गते दही चिउरा खाने साथीभाइ एक ठाउँमा जम्मा भएर चाहिँ केही यहाँ कृषि दिदीबहिनी आमाहरूसँग चाहिँ आएर धान दिवस रमाइलो आज रमाइलो।
रमाइलो गर्नु,
त्यो माथि पनि युवाहरूलाई चाहिँ के सन्देश दिन चाहेको भने त नेपालमा के गरौँ र रोजगारीको सिर्जना गरौँ, कृषिमा लागौँ।
ठिक छ। कहाँदेखि आउनुभयो तपाईँ?
म चाहिँ सञ्जय लामा, सिन्धुपाल्चोक तरुण दल जिल्ला अध्यक्ष। म चाहिँ सिन्धुपाल्चोकबाट हो। धन्यवाद।
धन्यवाद, thank you. काम गर्दै हुनुहुन्छ?
यस्तो रमाइलो भयो, नगरपालिका आएर हाम्रो खेतमा रोपिदिनु भयो, धेरै धेरै धन्यवाद। अब आजको दिन धान दिवसको दिन आएर दही चिउरा यहीँ खाएर रमाइलो गर्नुभयो, सबैलाई मुनि मुनि धन्यवाद दिन चाहन्छु। धान दिवसको शुभकामना।
हजुर, के भन्नुहुन्छ?
हजुर, आज 15 गते दिन धान रोप्नुभयो, धेरै धेरै राम्रो। अब माना रोपेर मुरी फराउने दिन हो आज, त्यहीमा धन्यवाद छ।
धन्यवाद, thank you. यता हेर्नुहोस्, यता हेर्नुहोस्, आज के छ तपाईँको खेत हो यो?
हजुर, मेरो खेत हो आज। अब यस्तो सबै रमाइलो गरेर रोपिदिनु भयो, त्यसको लागि धन्यवाद है।
तपाईँलाई खेताला पनि लाउनु परेन नि त आज?
हजुर, खेताला लाउनु परेन। हजुर, सजिलो भयो, सबै रमाइलो पनि भयो होइन, सजिलो पनि भयो। अब धन्यवाद। म अब अलिक बिरामी छु, त्यही भएर
राहत मिल्यो आज।
हजुर
है, धन्यवाद।
छवि लाग्यो असारे मासको छिपछिपे हिलो छिमालाई घिन लाग्यो, पातली नानीलाई फरिया किन्दा छेबी सोरिन लाग्यो।
अनि आज धान रोप्न आउनुभयो तपाईँ?
हजुर हजुर।
रमाइलो लाग्छ?
एकदमै धान भनेको त किन रमाइलो, दिनदिनै खाने चिज रोप्न पायो भने त रमाइलो हुन्थ्यो नि त।
रमाइलो गर्नुपर्छ। के भन्नुहुन्छ रोपार खेतारहरूलाई, यो कृषिमा लाग्ने दाजुभाइ दिदीबहिनीहरूलाई के भन्नुहुन्छ?
कृषिमा लाग्ने दाजुभाइहरूलाई अझै कृषि क्षेत्रलाई अझ बढुवा दिनु पर्यो होइन। यो कृषि क्षेत्र चाहिँ नराम्रो काम हो भनेर छोड्नु भएन। यसलाई चाहिँ अझ मोडर्नाइजेसन, अझ टेक्निकल रूपले अझ यसलाई यो प्रविधिलाई चाहिँ राम्ररी प्रयोग गर्ने र अझ उत्पादन बढाउने काममा चाहिँ सारा कृषकहरू लाग्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो।
अनि हजुरको यहाँ मल सल पुगेको छैन, गाउँघरमा यो पुगेको छैन भनेका छन्, के भन्नुहुन्छ हजुरलाई?
अब मैले अघि पनि भने, नेपाल सरकारलाई पनि मैले आफूले आफ्नो पार्टीको मार्फतबाट धेरै कुराहरू भनिरहेको छु। मल, यो रासायनिक मललाई भन्दा हामीले हाम्रै देशमा उत्पादन हुने के अरे जैविक मललाई बढी प्रयोग गराउनु र जनतालाई पनि यो कुराको सचेत गराउनु र गराउनु पर्छ। र हामीले रासायनिक मलमा सब्सिडी दिने होइन, अनुदान दिने होइन, हामीले चाहिँ जैविक मलहरूमा अनुदान दिएर उत्पादन बढाउनेतिर सरकारको ध्यान आकर्षणमा हामीले पटक पटक गरेको छौँ। र यस वर्षको बजेटले जैविक मलमा पनि अनुदान दिने जुन अहिलेको थालनी सुरु भएको छ, यसमा चाहिँ हाम्रो पार्टीले नै त्यो विशेष पहल कदमीमा भएको हुनाले अब कृषकहरूलाई चाहिँ कृषकको उत्पादन बढ्छ भन्ने चाहिँ हामीलाई आश छ।
पहिला पहिला त यस्तो मलहरू आवश्यक छैन, अर्ग्यानिक मलहरू नै हुन्थ्यो। यो जमानामा सबै अर्ग्यानिक मलहरूले काम दिएन भन्ने कुरा हो, के भन्नुहुन्छ तपाईँ?
अर्ग्यानिक मललाई चाहिँ हामीले छोडेर बाहिरबाट रासायनिक मलहरूले एक पटकमा बढी धेरै उत्पादन हुन्छ पहिलोचोटि। तर अहिलेको परिस्थितिमा के भयो भने नेपालको उर्वरा शक्ति जमिनलाई चाहिँ रासायनिक मलले चाहिँ जमिनको उत्पादन शक्ति मारिसकेको छ। जसरी हामीलाई रोगी बनाएको छ भाइरस कीटाणुहरूले, त्यसरी जमिनमा पनि त्यो रासायनिक मल प्रयोग गर्दाखेरि रासायनिक मलले जमिनको त्यो मलिलो शक्तिलाई चाहिँ ह्रास गरेको हुनाले हामीले चाहिँ अब चेतना जगाउनु पर्यो र रासायनिक मलभन्दा अर्ग्यानिक मललाई नै प्रायोरिटाइजमा राखेर सरकारले पनि त्यो उत्पादनमा ध्यान दिनु पर्यो।
एकछिन बस्नु न, एकछिन।
र मैले कतिपय ठाउँमा जाँदा देखेँ पनि रासायनिक र विषादी मल प्रयोग गरेको भन्दा जैविक मल प्रयोगमा चाहिँ प्रतिशतको हिसाबले 10 देखि 20% उत्पादन बढेको पनि छ। तर हामीलाई यो कुरा अल्छी लाग्छ र बजारबाट किनेर ल्याएर हाल्न पाए सजिलो लाग्छ। विषादीले एकै दिनमा सानो गोलभेडा ठुलो बनाइन्छ, सानो काँक्रो ठुलो बनाइन्छ, त्यसले चाहिँ हामीले समग्र हाम्रो देशलाई नै रोगी बनाइरहेको छौँ। यसप्रति चाहिँ हामी सचेत हुनुपर्छ। सचेत कृषक पनि हुनुपर्यो, सचेत नागरिक पनि हुनुपर्यो।
हस्, धन्यवाद।
आज असार 15 राष्ट्रिय धान दिवस। देशैभरि रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई धान दिवसको म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र आज हामी यस अवसरमा यो मच्छे गाउँमा धान रोपाइँको लागि आएका छौँ। यो साङ्केतिक रूपमा भए पनि नेपाल कृषि प्रधान देश हो। यसको सम्मान हिजो कृषकले गर्ने हस्, धन्यवाद।
हस्, धन्यवाद। अब यता आउनुहोस् न अझ खै यता यता यता। आधुनिक कृषि प्रणालीलाई अब के भन्नुहुन्छ?
यो आधुनिक भन्दा पनि हाम्रो प्राथमिकता भनेको नेपालीहरूको कृषि नै हो है। विगतमा 52 सालपछि जुन विभिन्न द्वन्द्वको कारणले जुन गाउँमा हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरू विविध कारणले सहरमा बस्ने जुन बाध्य भयो र शान्ति प्रक्रियापछि पनि गाउँमा फर्कन ढिलो भयो। तर अहिले जुन हामीले जुन सिंहदरबारको अधिकार जुन हामी अहिले गाउँ गाउँमा लागेका छौँ र अहिले 14 महिना यता हामीले देशैभरिको डाटा निकाल्दा अहिले पहाडी जिल्लाहरूमा पनि अहिले सबै ठाउँमा बाटो छ, सिँचाइ छ, बत्ती छ र किसान दाजुभाइ दिदीबहिनीहरू पनि अहिले एकदम उत्साहित हुनुभएको छ। अहिले स्थानीय सरकार, प्रदेश सरकारबाट पनि तपाईँको चाहिँ विगतमा जस्तो जुन अनुदानमा झोलाको रूपमा जसरी विभिन्न ठगिने कामहरू हुन्थ्यो, तर अहिले यस्तो चाहिँ यो सरकारले पुरै रोकेको छ र सरकारले पूर्ण रूपमा अहिले किसान दाजुभाइ दिदीबहिनीहरूलाई अनुदानको रूपमा गाउँमै गएर, घरमै गएर, खेतमै गएर जुन अहिले सहयोग गर्ने एउटा वातावरण बनेको छ। र अहिले पहाडको चाहिँ विभिन्न डाटाहरू हेर्ने भने फलफुलमा, विभिन्न तरकारीहरूमा, धानमा जुन किसिमले यो वर्ष जुन वृद्धि भएर आएको छ र हामी चाहन्छौँ कि अब हाम्रा युवाहरूलाई, सबै युवाहरूलाई हामी अब चाहिँ तरुण दलको जहाँ किसानसँग तरुण दल भन्ने जुन चाहिँ हामीले एउटा जुन अभियान पनि छ, यो हामी अभियान चलाउँदैछौँ। र म आफै पनि अब पहाडमा जग्गा, अब यो सहरमा जग्गा थोरै जग्गा किन्नुभन्दा पहाडमा धेरै जग्गा लिएर यसलाई चाहिँ अब कृषि मार्फत जानुपर्छ भन्ने म आफू पनि सुरु गर्दैछु।
छोटो गर्नु हजुर।
र हाम्रो धेरै युवाहरूले त्यो गर्दै हुनुहुन्छ र हामीलाई मलाई लाग्छ अबको 5 वर्षभित्र केही न केही एउटा चाहिँ नेपालको एउटा जुन कृषि प्रधान देशको जुन हामीले भनिन्थ्यो त्यो रिजल्ट चाहिँ आउँछ भन्ने हामीलाई पूर्ण विश्वास छ।
हस्, धन्यवाद। ह्याप्पी धान दिवस है। ए हजुर, केही भन्नुहुन्छ?
सम्पूर्ण देशवासीलाई चाहिँ म शुभकामना दिन चाहन्छु। यसमा चाहिँ जुन चाहिँ हाम्रो नेता हाम्रो ले भन्नुभयो, यो हाम्रो अर्ग्यानिक मलबाट चाहिँ धान रोपेर समृद्ध बनाउनुपर्छ भन्ने कुरा एकदमै ठिक हो। किनभने आज हामी विषादीको कारणले समस्या परिरहेको छ, तर आज असारको धान रोप्ने खेत छैन, समस्या भएर छ। हामीले जमिनलाई संरक्षण गरौँ, जमिन नबेचौँ, जमिन आमा हो, जमिन धरतीलाई नबेचौँ, पैसामा तुलना नगरौँ। यो हाम्रो जतिसुकै पैसा भए पनि अन्न नभए भने बाँच्न सक्दैन। त्यसकारण चाहिँ आजको धान दिवसको उपलक्ष्यमा, दही चिउरा खाने उपलक्ष्यमा सम्पूर्ण नेपाली जनलाई चाहिँ जनजनलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। जय नेपाल।
जय नेपाल, जय नेपाल।
पिस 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 हो, अनि तपाईँले सेयर गर्नु पनि सजिलो भयो होइन?